उहाँको छोरीको हात भाँचेछ। मलाई केही क्षतिपूर्ति चाहिन्न, मलाई मात्रै त्यो चाहिन्छ। प्रहरीले हामीहरूमाथि बल प्रहार गर्यो, फेस देखाउन मिल्दैन। यो कोरोनाको नाममा आतङ्क कहिलेसम्म यो सरकारले फैलाइरहेछ? भिडियो हेरेर तपाईँहरूले पत्ता लगाउनुहोस्, यो हत्यारा लुकेकै छ कहीँ न कहीँ।
कोरोना रोगीको नाममा पोस्टमार्टम नगर्ने जुन खेल हिजो चल्न खोजेको थियो, हामीलाई पाखे हुनुमा गौरव छ। दुधको दुध पानीको पानी छुटिनुपर्छ। अपराधीले जहिले पनि आफ्नो निशाना र हुलिया छाडेर गएको हुन्छ।
धन्यवाद पत्रकार साथी, दाई भाइ, हाम्रो सबै दिदी बहिनीहरूलाई म नमन हृदयदेखि नमस्कार गर्दैछु। तर यहाँ काठमाडौँको जति हाम्रो जनताहरू, उहाँहरूलाई पनि मैले एकदम हृदयदेखि नमस्कार गर्दैछु, किनभने उहाँहरूले जुन हिजो यस्तो मास जुटाएर हामीहरूको उहाँले जुन साथ दिनुभएछ त्यसको लागि मुरी मुरी म धन्यवाद। हामीहरू एउटा यहाँको भैरहवावासी, म पुनम जयसवाल, अनि मृतकको म साली पनि भाइ बुहारी पनि हो म। अनि जस्तो यहाँको जनताले, यति प्रेमी जनताले गेटै तुड्ने पुग्यो, त्यहाँबाट प्रशासनको लाठीले उहाँको छोरीको हात भाँचेछ। अहिले उपचारको क्रममा छोरी चाहिँ नै हस्पिटलमा छ। बिहान मैले यहाँ लिएर आएको थिएँ। घटना कहाँबाट के सुरु भएछ मैले तपाईँहरूले के जानकारी दिन चाहन्छु। म माथि जुन घटना भयो, अरू कसै जनताको माथि यस्तो घटना कसैको श्रीमती, कसैको बहिनी विधवा नहोस्। मलाई केही क्षतिपूर्ति चाहिन्न, मलाई मात्रै त्यो चाहिन्छ भने यसको जुन शङ्कात्मक महत्त्व भएछ, हस्पिटल र जेलको मिलीभगत केही न केही छ। यो शङ्कात्मक जुन हत्या भएछ त्यसको छानबिन हुनपर्छ। अनि यसको पछाडिको रहस्य कस कसको छ त्यो मैले मात्रै त्यो उसको उनीहरूको लागि मैले यहाँ अलिकता तपाईँहरूले उजागर गर्नुहोस्, यो साँच्चैको हत्यारा कहाँ लुकेको छ। यहाँबाट जेलबाट उहाँको 12 बजे राति फोन गर्छ, रामलखन जयसवालजीको मृत्यु भइसकेछ, तपाईँहरू यहाँ आउनुहोस्, 81 गर्छ। अनि के कारणले भएछ भने उहाँले उहाँ जेलबाट के गएछ भने उहाँको सास प्रश्वासको कारणले मृत्यु भएको छ। अनि त्यसपछि हो र अनि त्यसपछि हामीहरू रातारात, म त त्यो दिन आएन, उहाँको पुरै फ्यामिली पठाइदिएँ। भोलिपल्ट मैले गाडी लिएर आएँ। अनि आउँदाखेरि हामीले सिधै हस्पिटलमा गएको। हस्पिटलमा जाँदाखेरि उहाँको मृत बडी एउटा सानो कोठामा, न केही त्यो चिसोको व्यवस्था छ न केही छ, त्यहाँ सुताएको राखिदिएछन्। एउटा लुङ्गी जुन हुन्छ नि त्यो उता तराईतिर लुङ्गी लगाउने, त्यो लुङ्गी टाउको माथि छोपेर अनि नाङ्गै शरीर, एउटा प्यान्ट र बन्डीमा गन्जीमा छ उहाँको। त्यसपछि हामीहरू के भने, ठिक छ तपाईँहरूले अब के भयो, उहाँको डेथ त भइसकेछ, फेस देखाइदिनुहोस्। प्रहरीले हामीहरू माथि बल प्रहार गर्यो, फेस देखाउन मिल्दैन, कोरोना पोजिटिभ आएपछि मात्रै तपाईँहरूले यो छुनुहुन्छ। अनि ठिक छ, त्यसपछि हामीहरू जेलमा गएँ। जेलमा जाँदाखेरि के अवस्थाले कसरी मृत्यु भएछ उहाँको, अनि जेलको त्यो सेन्ट्रल जेलले के भनिदियो भने उहाँले यहाँबाट बहुत राम्रो तरिकाले सबैलाई नमस्ते गरेर यहाँ तपाईँहरूले आएर छानबिन गर्नुहोस्, नमस्ते गरेर उहाँले यहाँबाट जानुभएको हो, उहाँको अवस्था ठिक थियो भनेर सास प्रश्वासको कारणले उहाँले यहाँबाट जानुभएको। अनि त्यहाँ वीर हस्पिटलको डाक्टरले एकजना मैले भिडियो बनाउन खोजेको, उहाँले मेरो यसरी उछालिदिनु भयो, तपाईँले मेरो रेकर्डिङ नगर्नुहोस्। यहाँ सोद्धाखेरि उहाँले के भन्नुभएछ, उहाँले मृत अवस्थामा आउनुभएको थियो यहाँ शङ्कात्मक। अनि मर्नेको माथि यो दुईटा मास्क डबल लगाएछ, एउटा चाहिँ नि घाँटीमा छ, तपाईँहरूले भिडियो हेर्नुहोस्। जब जेलरले भन्छ भने उहाँले नमस्ते गरेर जानुभएछ, उहाँ यस्तो भिआइपी मान्छे, जब मान्छे यस्तो होसमा छ भने पक्कै सर्ट हाल्छ शरीरमा, ऊ भण्डीमा मान्छे आएछ अनि पुरै फोका फोका छ। यसरी अब त कहीँ न कहीँ शङ्का लागेछ, एकचोटि अनुहार देखाइदिनुहोस्, देखाउनु मिल्दैन। के यो मेरो मान्छे होइन? यो कोरोनाको नाममा आतङ्क कहिलेसम्म यो सरकारले फैलाइरहेछ? बडी देखाइदिनुहोस्, अब हामीहरू घर जान्छौँ। अनि पोजिटिभ उहाँको त्यो रिपोर्टको लागि 3 दिन हामी हस्पिटलमा यही सडकमा भौतारिराखेछौँ। अनि रिपोर्ट आएपछि अब आर्मीले लास लग्छ, तपाईँहरूले हेर्न पनि पाउनुहुन्न, त्यस्तो बल प्रयोग भएछ। त्यसपछि हामीहरू आफैमा उहाँको छोरी र मैले एकचोटि अब केही न केही कारण त छ, बरु भित्र पसौँ। अनि ढाडेर हामीले छलेर भित्र पसेको यो कुरा जायजै हो।
अनि गएपछि ढोकामा हात लगाएर छोरी उहाँको मैले ल्याउन पाएन, किनभने अहिले मुजुल्का उठाइरहेका छन्, त्यही छोरी चाहिँ हात भाँचेको छोरी बिहान, हजुर बिहान म लिएर आएको थिएँ।
अहिले वीर हस्पिटलै हुनुहुन्छ
अनि त्यहाँ जाँदाखेरि छोरीले यसरी धकाल्यो, जब झालको ढोका लुङ्गी माथिबाट खिच्यो त हिजोको हजुरहरूले भिडियो देख्नुभयो होला, भिडियो हेरेर तपाईँहरूले पत्ता लगाउनुहोस्, कालो कालो डल्लो पुरै छ। यदि मान्छेको हार्ट एट्याक आउँछ भने जायज हो, कहिलेकाहीँ ब्लड यहाँबाट आउन सक्छ, कानबाट आउन सक्छ, त्यो त जायज हो। तर त्यो मान्छेको अनुहारै जस्तो एक्सिडेन्ट हुन्छ त्यस्तो थिचेछ कुचेछ। अब यसमा यो हत्या गरेर हो, शङ्कात्मक भएको छ। वीर हस्पिटल र त्यहाँ जेलको केही न केही त जानकारी छ सर। अब यसमा म भन्न चाहन्न कि हत्या भएको कहाँ हो। त्यसपछि पुरै जनता जब भित्र बसेछ अनि पुलिसको उताबाट यता खिच्न पाउँदैन, तर भिडियो त भाइरल भयो। अनि भाइरल गर्ने भिडियो बहिनीको हात भाँचिदिएछ प्रहरीले। तर यस्तो यो कोरोनाको नाममा यो वीर हस्पिटलले लासै नदेख्ने पाउने, यो कहिले कहाँको यो अत्याचार हो, यो के हो मैले बुझिनँ। कोरोना कस्तो हुन्छ, कसैले आएर भन न कोरोनाको स्पेसल यो दबाई छ, तपाईँहरूले खानुस् निको हुनुहुन्छ। कोरोना कहीँ पनि छैन के, यो कोरोनाको नाममा एउटा नाटक र ढोङ भइरहेको छ के। अनि हामीहरू 5 दिनदेखि भैरवाबाट आएर हामीहरूको पोजिसन के भएछ, एक त त्यो हाम्रो बितेको दाई, अनि त्यसपछि हामीले सडक सडक कहिले कहाँबाट कहिले कहाँ फोटो कहिले कहाँ त्यो बोलाइरहेको, कति हामीले गाह्रो भइरहेको छ अहिलेको समस्या। हामीहरू पानी खाएर यो बोतलको, अनि त्यसपछि जब जेलरले त्यहाँ भनिदियो, उहाँले नमस्ते गरेर जानुभएको थियो। डाक्टरले भन्छ उहाँले मृत आउनुभएको थियो। मैले सोधेँ ठिक छ, उहाँले मृत आउनुभएको थियो भने तपाईँले मृत बडीको किन यहाँ भर्ना गर्नुभयो, तपाईँले सब किन निकाल्नुभयो, मरेको मान्छेको किन लिनुभयो? त्यसपछि त्यो डाक्टरले उठेर भाग्यो। गोरो गोरो हुनुहुन्छ, उहाँको नाम थाहा छैन मलाई, हिजोको घटना हो। मलाई भित्र बोलाउनु भयो, एकजना भाइले पनि भित्र बोलाउनु भयो उहाँले। अनि त्यसपछि म तपाईँको रेकर्डिङ गर्छु, सही भन्नुभएछ भने तपाईँले किन भाग्नुभएछ त भने होइन कुरा यही हो, तर तपाईँले रेकर्डिङ गर्नुहुन्छ म केही पनि बोल्दिनँ। उहाँले मृत अवस्थामै आउनुभएको थियो। अब यहाँ त शङ्का भयो नि त। अनि शङ्का हुँदाखेरि कमसेकम यसको पछाडि को को लुकेछ। अब यही 22 गते उहाँको निस्किने बेलामा यसरी मर्डर भएछ, शङ्कात्मक मर्डर भएछ। अनि के हो, केही त केही कारण लुकेको छ नि त सर। के कैदी हुनेमा सबैले त्यही कैदी भन्नाले सबै दोषी नै हुन्छन्, त्यो सोचेर मारे हो कि के हो, के हो, कहाँबाट यो रहस्य कसरी यस्तो आएछ, अलि बुझ्न हामी तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरू भाइरल गर्नुहोस्, कसैले यस्तो हामीहरू केही क्षतिपूर्ति चाहिन्न सर। मैले क्षतिपूर्ति कोहीले नसोच्नु होला, मलाई इन्साफ चाहिन्छ। यसको पछाडि को लुकेछ, यसको पछाडि कहीँ न कहीँ त रहस्य छ। अनि मारेर सुताइदिने अनि बडी नदेखाइदिने, कोरोना लागेछ। अब मैले भन्दैन कि वीरले यो गर्यो त्यो गर्यो भन्न पनि मिल्दैन, तर वीरलाई जानकारी छ यो मान्छे यही अवस्थामा छ, यसको टाउको फुटेको थियो, यसको आँखामा रगतै रगत भएछ, यहाँ फोको फोको भएछ। यदि त्यो डाक्टरले भनिदिन्छ भने कि यो चोटपटक लागेर आएको छ भने कुरा सकिहाल्छ नि। तर वीर हस्पिटल पनि केही न केही नभन्ने खोजी कारण त केही छ उनीहरूको। अनि त्यहाँको यो हस्पिटलमा जुन बस्नुहुन्छ नि त्यो डाक्टर उसमा जेलमा, उहाँले के भनिदिनु भयो हिजो, के थाहा उहाँले लोटेर यो पार्किन्सनको त्यो कम्पनी ऊ थियो कि उहाँको एउटा बिमारी, अनि त्यही भएर लोटेर टाउकोमा चोट लाग्यो होला त्यहाँको डाक्टर।
त्यो कुरा भिडियो रेकर्डै छ।
त्यो त्यही त हिजो त्यो दिदीले जानुभयो, त्यो उहाँले भाइरल हुन खोज्नु भएछ त्यो दिदीले, अनि त्यही भएर उहाँले लोटेर के छ टाउकोमा चोट लागेछ।
ए
अब त कहीँ न कहीँ त के कारण त छ, मान्छे मारिदिने अनि कोरोनाको नाममा बढी नै नदेखाइदिने, यो त रहस्य त रहस्य नै छ। अब छोरीको हात त भाँच्यो, हात भाँचिसकेपछि अब त उपचार गर्न पर्यो। हिजो त्यसले 2500 रुपियाँ दिनुहोस् दिने भने उसले रिपोर्टै दिएन, अनि छोरी रातभर दबाई खाएन। अब रिपोर्टमा के के लेखेछ औषधिमा, त्यस्तै त्यस्तो छ हाम्रो यो देशमा। आखिरमा यस्तो स्वतन्त्र देशमा यस्तो घटना घटिराखेछ भने यसको अलिकता तपाईँहरूले यो हाइलाइट गर्नै पर्छ, यो कहाँको हो, के सत्य तथ्य हो, यो जेलरसित गएर यो सही घटना कहाँ घटेछ, हस्पिटलले किन लुकाइराखेछ, किन बताएछ छैन। यदि कोरोना पोजिटिभ मान्छे मरेछ भने पुरै लासै लासको यो पुरै ब्लडै ब्लडको भिडियोले बोल्छ, म त आफ्नो मुखले के बोल्ने, पुरै छ, यत्रो कालो कालो दाग धक्का सबै छ क्या, यो पुरै छ। अनि जब उसले ऊ आफै भन्छ कि त्यसले नमस्ते गरेर जानुभएछ जेलरले, अनि नमस्ते गरेको मान्छे टी सर्टमा आउँछ त।
दुश्मनी चाहिँ कोसँग थियो उहाँको, जसको कारणले उहाँलाई मार्नै पर्ने अथवा उहाँ वडा अध्यक्ष पनि हुनुहुन्थ्यो भन्ने कुरा छ।
अनि सुन्नु न, अनि श्वास प्रश्वासको कारण म भन्छु सर, अनि श्वास प्रश्वासको कारण त्यहाँको भने नि जेलरले, अनि दुईटा मास्क डबल गरेर भिडियोमा छ, यहाँ मुखमा छ, अनि त्यसपछि एउटा घाँटीमा छ। त्यो मान्छे जब त्यस्तो बिरामी मान्छेलाई यहाँ अक्सिजन दिने ठाउँमा कसरी दुईटा मास्क लिएर अहिलेसम्म त्यो मान्छे सुतेछ।
त्यहाँ के कारण आखिरमा रहस्य त देखेछ कि देखेको छैन? तपाईँले आफै एकचोटि के लाउनुहोस् त, त्यस्तो त्यस्तो घटना यिनीहरूले हत्या गरिदिने अनि ल्याएर जे जे गर्ने के हो कस्तो हो यो तपाईँहरूले अब बुझ्नुहोस्। यो सत्य, यसको पछाडिको रहस्य के हो? एउटा अनुसन्धान समिति गठन गरेर यसको छानबिन होस्। अनि हाम्रो यो बडी अहिलेसम्म त्यही हस्पिटलमा कुरिरहेको 4-5 दिन भइसकेछ, त्यो बडीलाई अलि अन्त्येष्टि गर्ने तपाईँहरूले पोजिसन मिलाइदिनुहोस्, अरू मलाई केही पनि चाहिन्न के। अनि दोषी कहाँ लुकेछ त्यो दोषीको छानबिन होस्, कहाँबाट हो यो हत्या भएकै यो घटनै घटाएर यहाँ हस्पिटलमा सुतेको छ त्यो मान्छे। अब यो वीरको हो कि त्यहाँको हो, तर वीर हस्पिटलले मरेको मान्छे डाक्टरले विज्ञप्ति पनि उहाँले दिनुभएछ, यो आउँदाखेरि मान्छे मरिसकेको थियो, जब डाक्टरले विज्ञप्ति दिइराखेछ त्यसपछि मरेको मान्छे शव किन निकालेको हो? अनि उहाँ पोजिटिभ हुनुहुन्छ, अरू कैदी कस्तो हुनुहुन्छ होला त? सबै कैदीको गराउनु पर्दैन के? सबै कैदी भनेपछि त्यो त हत्यारा बेचारा हुन्, त सबैको कैदी गराउनु पर्यो नि त। अनि 22 गते निस्किने कैदी यसरी रहस्यगत मौत गरेछन् भने केही त कारण छ, त्यो उहाँको बडी बताइराखेछ। अरू मलाई के भन्न छ, उहाँको छोरीलाई मैले ल्याउनै पाएन, छोरीको हात भाँचेर हस्पिटलमा बस्नुभएछ, बुढी चाहिने हेकतिर बस्नुभएछ। मलाई केही यसमा धेरै के बोलाउँ, तपाईँले हिजोको घटना हजुरहरूले सबै देख्नुभएछ, यसको पछाडिको रहस्य कहीँ न कहीँ यो हत्यारा लुकेकै छ, यो हत्यारा लुकेकै छ कहीँ न कहीँ। के कारणले हो, कुन कारणले हो, कहाँबाट यो आएछ, यो मान्छे अब निस्कने बेला भएछ, किन मारेछन्, कहीँ न कहीँ यसको त रहस्य छ सर। अनि यस रहस्यमा साथ दिएछ वीर हस्पिटलले, किनभने मृत आत्मा वीर हस्पिटल विज्ञप्ति निकालेछ कि मृत आत्मा भइसकेको थियो भनेर उसले बडी लिएर शव किन पठाएको छ? अनि त्यसको लागि आज 5 दिनदेखि बडी त्यही राखेको छ सर।
पुण्य सरले यसबारे के जानकारी पाउनुभएको छ थोरै?
म अलिकति सहजीकरण गरेर फेरि तपाईँलाई बोलाउँछु। साथीहरू, उहाँले सङ्केत गरेको मैले यो घटनाको विषयमा प्रशासनिक निकाय, जेल प्रशासन, कारागार विभागको पूर्व महानिर्देशक, एकैछिन यहाँ बस्दिनुहोस्, म तपाईँलाई बोलाउँछु, लाई गौतम। आज हामीले यो बहुचर्चित वीर हस्पिटलवाला जुन प्रकरण छ, एकजना नेपाली नागरिक वीर हस्पिटलमा रक्ताम्बे आइपुग्नुहुन्छ, उहाँको लास आइपुग्छ, उहाँको नाम मैले भनिरहनु पर्दैन, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको नाम राम लखन जयसवाल, 62 वर्षको हुनुहुन्थ्यो, केन्द्रीय कारागारमा थुनिनु भएको थियो, तर उहाँको दुर्दान्त मृत्यु भएको छ र त्यसबाट जुन परिस्थिति यहाँ उत्पन्न भएको छ त्यो असामान्य भयो। हामी सामाजिक अभियन्ताहरू, म पुण्य गौतम लगायतका सामाजिक अभियन्ताहरू पनि त्यहाँ गएर आवाज बुलन्द गर्दाखेरि मेरो हातमा पनि हतकडी लाग्ने झन्डै झन्डै परिस्थिति पैदा भयो। म पनि घन्टौँ थुनिनु पर्यो र अहिले यहाँ आउनुभएको छ यहाँ पीडित परिवार। म उहाँलाई केही आफ्ना शब्दहरू राख्नको निम्ति केही बेरपछि बोलाउने छु। म परिस्थितिको विषयमा एकदम संक्षिप्तमा केही बताउन चाहन्छु। आज जुन ढङ्गले दिन दहाडै यस प्रकारको हत्या भएको छ, नेपाली नागरिकको जीवनको सुरक्षा गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ, तर यस्तो किन भइरहेको छ? आज कारागारको अवस्था के छ? वीर हस्पिटलको प्रशासनको रवैया के हो? कोरोना लागेको भनेर एउटा रिपोर्ट बनाउने र त्यो आधारमा केसलाई रफादफा गर्ने, कार्पेट मुनि लुकाउने जुन धृष्टता भएको छ त्यो असह्य हो। र हामी भन्न चाहन्छौँ, कोरोना रोगीको नाममा पोस्टमार्टम नगर्ने जुन खेल हिजो चल्न खोजेको थियो, हामी गएर खुलेआम त्यहाँ चुनौती दिएका थियौँ, खबरदार यसो गर्न पाइँदैन। कुनै पनि नागरिकको जीवधनको सुरक्षा हुनु त कता हो कता, एउटा नागरिक, एउटा यो देशको नागरिक थुनुवा जसको मृत्यु भएको छ त्यसलाई बङ्ग्याउने, त्यो घटनालाई अतिरञ्जित गर्ने ढङ्गले जसरी प्रचारबाजी गरियो, त्यो दुष्टतापूर्ण जाली जेली कपटी रकमी काम हो भनेर हामीले आवाज बुलन्द गरेका छौँ। तपाईँ मिडियाकर्मी साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीले त कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर जब सडकमा आवाज बुलन्द गरियो, हामीलाई पाखे भनिएछ। यो प्रसङ्ग अलिकति फरक होला। म भन्न चाहन्छु, पुण्य गौतम निजगढमा जन्मियो, कम्पेरेटिभली एक हिसाबले त्यो सहरै होला, तर मेरा पिता पुर्खा पाखे थिए। पाखे किन थिए भने पाखामा जन्मिए, पखरामा जन्मिए, झुक्दै नझुक्ने नेपाली जहिले पनि पाखामै जन्मिएको हुन्छ। हामीलाई पाखे हुनुमा गौरव छ। कसैलाई पनि यो ढङ्गले अपमान गर्न पाइँदैन। अनि उहाँ महोदय चाहिँ कहाँ जन्मिनु भएछ, कुन सहरमा जन्मिनु भएछ, चिउराको बोट कस्तो हुन्छ बाबा भनेर सोध्ने कुनै सहरी बाबु हो कि काठमाडौँमा जन्मिनु हो कि विराटनगरमा जन्मिनु हो कि धरानमा जन्मिनु हो कि निजगढमा जन्मिनु हो कि हेटौँडामा जन्मिनु हो कि बुटवलमा जन्मिनु हो कि नेपालगञ्जमा जन्मिनु हो, मुख्य मुख्य सहर यिनै होलान्। त्यस कारणले गर्दाखेरि यी विषय अब अलिकति मैले यति भनिसकेपछि यहाँहरूलाई भन्न चाहन्छु, हरेक देशभक्तहरू पाखे नै होलान्, यसमा कोही बात छैन। अब यहाँ जुन परिस्थिति आएको छ त्यो परिस्थिति त्यहाँ के भएको, खास गरी भन्ने हो भने वीर हस्पिटलको घटनाको सत्य तथ्य के हो, पीडित परिवारले कस्तो महसुस गरिरहनु भएको छ, अहिले लासको अवस्था के छ, अब कुनै सञ्जीवनी बुटी त छैन, कुनै शुक्राचार्यले उहाँलाई फेरि बिउताउन सक्दैन। रामलखन महतोज्यू, रामलखन जयसवालज्यूलाई उहाँप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनलाई गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु र उचित क्षतिपूर्ति राज्यको तर्फबाट दिनुपर्छ भनेर पनि मैले भनिरहेको छु। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, आमा हुँदैन, अपराधी कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन। त्यसकारण चाहे सातौँ आसमानमाथि होस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जता भए पनि अपराधीको कठालो कडा झ्याप बनाएर कानुनको कठघरामा उभ्याउनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पुण्य गौतम लगायत सबै सामाजिक अभियन्ताहरूको आवाज छ। यो आवाजलाई सुनवाई गर्नुपर्छ भनेर पनि हामीले स्पष्ट रूपमा भनेका छौँ। क्राइम एन्ड पनिसमेन्टका लेखक फ्योदर दस्तोभस्कीले भन्नुभएको छ, अपराधीले जहिले पनि आफ्नो निशाना र हुलिया छाडेर गएको हुन्छ, अपराधीले केही न केही सबुत छाडेर गएको हुन्छ। त्यस कारणले गर्दाखेरि यसको वास्तविक अवस्था के छ यस विषयमा जान्नको निम्ति यहाँ दिदी आउनुभएको छ, देखिरहनु भएको छ।